So hey guys, this is me Smriti Basnet, welcome back to my YouTube channel. र आज चाहिँ म जाँदैछु मेरो साथीलाई भेट्नलाई। दमकदेखि मेरो साथी आएको छ सुप्रिया कडरिया। त्यसले चाहिँ भ्लग बनाएकी छ कि छैन, मैले चाहिँ अब यहीँ घरदेखि नै स्टार्ट गर्न आँटेको। अनि अब हामी चाहिँ जाँदैछौँ, कहाँ जाने कहाँ जाने, अब म त्यस्तो काठमाडौँमा घुम्ने ठाउँ पनि कहीँ छैन। अनि अब यहीँनिर काठमाडौँ भ्यालीभित्रै हामी चाहिँ यहाँ कहाँ अरे गार्डन अफ ड्रिम्स जान आँट्दैछौँ। अब म चाहिँ यहाँ दादासँग जान आँटेको, सुप्रिया चाहिँ उतैबाट आउँछ अरे, त्यहीँनिर भेट्छौँ दुईजना। अब के कस्तो हुन्छ त्यहीँनिर पुगेर हेर्नुहोला। अहिले चाहिँ हामी जाँदैछौँ गार्डन अफ ड्रिम्स। सुप्रिया चाहिँ उतै आउँछु भने उतैबाट महाराजगञ्जमा छ अरे, अनि उतैबाट नजिक पर्छ अरे त्यसलाई चाहिँ। अनि अब म र दादा चाहिँ जाँदैछौँ। आजको मेरो पठाओ ड्राइभर चाहिँ दादा, त्यही पनि मलाई कत्रो प्र्याङ्क गर्नुभएको, रेडी हो म पुऱ्याइदिन्छु अरे। अनि अहिले आएर त नि के अरे भन्नु न, भाडा छ भाडा किन भनेको त कि, अनि म तँलाई गाडीमा छोडिदिन्छु अरे हो। म त यो चाहिँ त सदमामा गएन म त। ल गाडी त्यही हो, त्यहीँनिर पुगेर होइन दादा बरु म तपाईँलाई ढोग्छु, मलाई त्यहीँनिर पुऱ्याइदिनु, भरे बरु म आउँदा गाडीमा आउँछु भनेर भने साथीहरू। त्यही हो, अब हामी जाँदैछौँ। आजको वेदर फेरि फोटै नराम्रो आउने वेदर छ, घामसाम लागेको छैन, घाम लागे पो फोटो राम्रो आउँछ। रिमिक्क परेर गइरहेछु। त्यही हो है साथीहरू, ल त्यही पुगेर भेटौँ है। गाइज हामी चाहिँ फाइनल्ली यहाँ आइसकेको छौँ गार्डन अफ ड्रिम्समा। यस्तो छ यहाँनिर चाहिँ
लोटस हेर्नु होला, यहाँ हामीले रोपेको लोटस आज एकदम फुलेको छ।
सुप्रियाको लागि हो है यो सबै।
कस्तो राम्रो पिङ्क लोटस नि।
यस्तो छ यहाँ चाहिँ फुलहरू। साथीहरू हजुरहरू त सबैजना आइसक्नु भएको होला, हामी चाहिँ 5-6 वर्ष अगाडि आएको थियौँ अनि फेरि आज आउँदैछौँ।
पुरै चेन्ज भइसकेको छ।
सो गाइज अब हामी चाहिँ लगभग लगभग फोटोसोटो खिचिसक्यौँ। सुप्रिया चाहिँ यहाँ चाहिँ अब चाहिँ हामी खाजा खान जान लागेको साथीहरू।
अब हामी जाने। यसले अब कहाँ लान्छ मलाई हेरौँ होइन, कस्तो ठाउँमा लान्छ।
म लान्छु। अब हामी अस्ति सुप्रियासँग म कता कता जाने सोचिरहेको थिएँ, उसँग टाइमै छैन अरे होइन। अब अर्को पालि आउँदाखेरि चाहिँ भेट्नुपर्छ
Very busy, very busy, very busy.
ल एकछिन घुम्न यहाँनिर, तेरो कस्तो राम्रो आइरहेको छ क्या। गाइजहरू मेरो साथी यति राम्री छ नि, हेर्दाखेरि टुरिस्ट जस्तै छ, अमेरिकाबाट आयो कि अमेरिकाबाट भन्न। त चाहिँ भ्लग बनाउँदिनँ सजिल।
बनाउँदिनँ कहिले फोन आउँछ र गतिर बनाऊँ भन्दा भन्दै जिन्दगी गइसक्यो।
ल जाउँ अब हामी खाजा खान जान्छौँ साथीहरू। त्यही हो, अब हामी यो गार्डन अफ ड्रिम्सलाई बाई बाई गर्दै जाँदैछौँ बाहिर।
बाई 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 गर्दै हामी जाँदैछौँ।
ओके बाई।
के खाएर म घर जाने हो। हेलो गाइस, हामी चाहिँ गार्डन अफ ड्रिम्सबाट निस्किसकेको छौँ। के भन्नु छ तपाईँलाई?
अब हामी जाँदैछौँ
कहाँ जाँदैछौँ?
खाजा खान।
ए पानी पर्ला जस्तो छ गाइस, मौसम चाहिँ हल्का हल्का।
अब चाहिँ हामी त्यसरी होइन, अब चाहिँ हामी जाँदैछौँ
यसको भ्लग सबै बिगारिदिइसकेँ मैले, केही थाहा नभएर।
साथीहरू, हामी जाँदैछौँ। अब यहाँ बाटैबाट यो स्ट्रिटमा हिँड्दैछौँ, त्यो चाहिँ ठमेल एरिया अरे। अब हामी कहाँ जान्छौँ केही थाहा छैन, गएपछि नै थाहा हुन्छ।
अब हामी थाहा छैन, अब Let's see guys, अब हामी एकछिनमा भेट्छौँ।
गाइज हामी चाहिँ बौद्ध बौद्ध भनेर नि बौद्ध जाने गाडी चढ्नलाई हिँड्दै थियौँ यो ठमेलभित्र, तर यहाँनिर चाहिँ हामी सानो बौद्धमा हरायौँ। यहाँ हेर्नु कहाँ हो यो बौद्धमा आइपुग्यौँ साथीहरू हामी। यो सुप्रियाले मलाई यो बौद्ध भनेर लिएर आएको, गलत बौद्धमा ल्याएँ सुप्रिया तैँले। साथीहरू हामीलाई बौद्धमा जाने चाहिँ आइज ल,
तर सबै यहाँ भिड छ भनेपछि यहाँ मिठो होला जस्तो लाग्यो क्या मलाई।
बौद्ध जाने भनेको त्यही जाने, ल त्यही ट्राई गरौँ न त।
यहीँ माथि जाउँ म त, यहीँ माथि।
ल अब हामी यहाँनिर लाफिङ सेन्टर एन्ड मङ्गोलियन हाउसमा जान आँटेको छौँ। अब के पाउँछ यो बौद्धमा लाफिङ किमा नुडल्स खान जान आँटेको थियौँ, तर यो बौद्धमा ल्याएर यसले त हुन आँट्यो। अब सो साथीहरू हामी चाहिँ आइपुग्यौँ स्तूपा।
त्यही गर्छु न त्यो।
यो चाहिँ बौद्धको उसमा होइन, यो चाहिँ ठमेलको स्तूपा हो क्या। हामी चाहिँ यहाँनिर आइपुग्यौँ साथीहरू, तर यहाँनिर पनि यसो हेर्दाखेरि चाहिँ भ्यू राम्रै आउने गर्छ। यहाँ हेर्दैछु यहाँको एम्बियन्स यस्तो छ साथीहरू।
गाइस हामी चाहिँ लाफिङ खान आँटेको होइन, म खुवाइदिन्छु।
अब कस्तो हुन्छ फर्स्ट ट्राई।
किन निकै यहाँ तँलाई चाहिँ? मेरो मम्मी के भन्नुहुन्छ थियो, केराको पत्ता बेरेको खान्छ जस्तो।
अनि तिमीले म अघि नै तर भने नि त आधी घन्टा 45 मिनट लाग्छ अरे।
पानी कस्तो पानी आयो गाइस।
मिठो मिठो लाग्यो।
अझ आएको म जानुपर्ने पनि नजिकै हो क्या यहाँबाट।
म चाहिँ लसुनमा खासै त्यति धेरै मिठो लाग्दैन थियो,
आज चाहिँ मिठो लाग्यो होइन?
आज चाहिँ ठिकै लाग्यो।
तपाईँ कुन मान्छे कहाँ गएर खानु? कहाँबाट छुटेको थियो नि आइपुग्यो।
बौद्ध जाने भनेर हिँडेको, त्यहाँ लोकेसन पनि सोध्यौँ हामीले। अनि कहाँ निस्किने हो,
गाइड गर्नुपर्छ नि त्यहाँ त, त्यो त इन्ड्राइभ गर्नुपर्छ।
कहाँ जाने तपाईँहरू भनेर सोध्नुभयो कि हामीले चाहिँ हाइवे निस्किने। तेरो मुख देखेर थाहा पाइसक्यो मिठो कि नमिठो
मेरो हौ यो फेरि छोड्लिस्। फेरि पुरै मिठो नि। फोटो मेरो फोटो।
भयो। यसको नाम के हो सुप्रिया?
मोहितो अनि मङ्गोलियन नुडल्स आएकै थिएन हौ।
मङ्गोलियन। यो चाहिँ के हो? ए ए म त यो होला भन्दै थिएँ।
मङ्गोलियन नुडल्स त्यस्तो मिकीमा नुडल्स जस्तो क्या, त्यस्तो खाटोमा नुडल्स हो यो आलु
त्यही त भन्छु त।
टाउको पारेको छ त्यही पनि।
कस्तो मजाले उडेको।
परेमा यस्तो यस्तो गर्नु पऱ्यो म त धनियाँ मात्रै हो, पुदिनै मात्रै हो।
मलाई पनि पठाएर त्यही। अँ।
के अरू कुन छ होला नजिकै कुन छ?
यो चाहिँ के अरे, कुन फुड अरे यो?
अहिले आएर नुडल्स
मङ्गोलियन ससेस हालेको रहेछ, मिठो लाग्छ। यतातिर चाहिँ मङ्गोलियन फुड भन्दो रहेछ।
कुन चाहिँ होइन?
मङ्गोलियन नुडल्स चाहिँ हाम्रो फर्स्ट टाइम हो है साथीहरू।
पानीले फस्यौँ भने चाहिँ छैन, हामी आउँछु। तेरो बस्ने कहाँ हो यहाँबाट? कति टाढा हो?
तिनकुने मिठो है, मिठो।
धर्म ठाउँमा आइपुगेछु स्कुलबाट अब हिँड्दै हिँड्दै यस्तोमा हामी त ए लुगा छैन होइन?
चलो
टाढा छ नि पछि मर्दा नि त बाउलाई। अङ्कल 5.5.3तिर
नदेखि
ल्याइदिउँ न त, ल्याइदिनु ल।
नजिक नजिकै रहेछ,
तिनवटा नमक भने अझ धेरै हो म त।
हिँड्न सक्दिनँ। गाइस, अब हामी जान आँटेको बौद्ध जाने भन्दै थियौँ।
कहाँ जाने?
अब हामीले स्किप गरेर हामी जान आँट्यौँ बसन्तपुर जान आँटेको होइन।
त्यो पानी कत्रो पर्छ जस्तो यार। के अरे नाम बसन्तपुर।
अब यहाँ क्षेत्रपट्टि निस्केर त तेरो देखिएन होला हौ सुप्रिया।
हामीलाई सिधै जानु भन्नुभएको छ। अब हेरौँ कता पुग्छौँ हामी।
अब यहाँ एउटा मन्दिर छ, अनि त्यो मन्दिरबाट हामी हजुर
मेरो टाउको काट्यो अलि
अनि त्यस पछाडि ल त बना न, म सिङ्गल बनाउँछु है।
बनाउँदै गर। मेरो त
अनि गाइस क्षेत्रपट्टि निस्केर अब हामीले चाहिँ लोकेसनबाट स्क्रिनसट लिएको छौँ। अनि त्यस पछाडि अब हामी त्यो स्क्रिनसट हेरेर लोकेसन गएको छौँ साथीहरू।
मेरो अनुहारै आउँदैन भने म यसो गरिहाल्छु नि त्यसो भए।
अनि त्यही हो, अब हामी त्यहाँ बसन्तपुर पुगेर हजुरहरूलाई भेट्छौँ है त।
यही मन्दिर होला।
सो गाइज हामी चाहिँ अहिले आएको छौँ नारायण दाईको फेमस मोमो पसल साथीहरू। यो चाहिँ हामीले अरू बेला टिकटकमा देखिरहेको, यहाँको मोमो मिठो छ मिठो छ मिठो छ भनेर। अब आज चाहिँ हामी यहाँ ट्राई गर्न आँट्दैछौँ। हाम्रो चाहिँ first time. Supriya first time होइन तेरो? मेरो पनि फर्स्ट टाइम हो। अब कस्तो हुन्छ हामी फिडब्याक दिन्छौँ।
फर्स्ट टाइम
नारायण दाईको मोमो पसलमा फर्स्ट टाइम होइन?
हो त, तेरो पनि हो।
अँ
अरू अब फेरि पनि गर्छु नि।
त गएको थिइस्? फर्स्ट टाइम देखेकै थिइनँ मैले यहाँनिर।
गाई मलाई देखाएको छ, यता गफ गर्न आइज भनेको जाडो हुन्छ, यता आइज न यहाँ।
जाडो हुन्छ मलाई साँच्ची, त्यही भएर तँलाई मात्र फर्काइदिएर बसेको।
म यहाँ
झरीको रातमा रुझेर आउनु। पानी परिरहेको छ सिमसिम।
ए वाइफाई
यहाँ चाहिँ शानदार एन्ड स्विट के हो, स्टिक फुड अरे, स्टिक फुड यस्तो छ है साथीहरू।
हजुर, वाइफाई छ यहाँ, हालिदिनु न ल।
उइ उइ के हो नि यो त झरो त झन्डै टाउकोमा लाग्यो।
त्यहाँ मात्रै छ। ए हुन्छ,
यस्तो छ है साथीहरू यहाँनिरको एम्बियन्स चाहिँ। जे होस् रमाइलो भइरहेको छ आज, जे होस् रमाइलो भयो आज। हरायौँ एकछिन ठमेलमा, अनि त्यस पछाडि आज हामी यस्तो घुम्यौँ यस्तो घुम्यौँ, लेफ्ट राइट पनि यस्तो हान्यौँ।
नयाँ नयाँ ठाउँ आज नयाँ नयाँ ठाउँ
यहीहरू साथीहरू। अब ऊ त्यो टुप्पोमा गएर हामी जुजुधौ खान्छौँ साथीहरू। ल अब हाम्रो मोमो आउँछ अनि हामी मोमो खान्छौँ। सो फाइनली गाइज हाम्रो चाहिँ मोमो आइसकेको छ। यहाँ सुप्रिया दिदी चाहिँ
हालिदिउँ।
सुप्रिया दिदी चाहिँ सर्भ गर्दै हुनुहुन्छ।
दिदी
कस्तो कस्तो राम्रो आएको सुप्रिया दिदी हजुरको।
आऊ बहिनी, कहाँबाट स्टार्ट गर्छु म पनि।
हाल्नु स्ट्याम्प नगरी चाहिँ उसलाई खाएकै रुच्दैन।
खाएको मलाई खाएको स्वादै आउँदैन।
लाल शानदार मोमो है, शानदार शानदार मोमो चाहिँ यता छ है साथीहरू।
नारायण
त्यो चाहिँ नारायण दाईको मोमो पसल।
आइज नि,
ल
त्यो गर्नु नि त।
गाइस यसले के गरी भन्नु न, शानदार ए नारायण दाईको मोमो पसल मलाई कस्तो शानदार आइरहेको छ कि।
मात्रै आउँछ। हामी देखेको थियौँ नि त, सबै मोमो ठाउँ देख्यौँ हामीले आज।
त एक दुई दिन बस्ने एक हप्ता जति। ल चियर्स। मिठो है।
कति छ कुनै खाएको आउँदैन त गाई। इन्ग्रिडियन्ट खायो। यो हाल्न
त्यो न यो चाहिँ हटाउँछु।
आउँदैन तेल आयो खायो नि। मै हाल हाल सेल्फीकोमा हाल।
गाइस मिठो है,
कस्तो लाग्यो त।
रस चाहिँ आज।
त्यो पानीलाई भन्न हाम्रो पानी फेरौँ।
यस्तो पिरो छ।
हात त उडो त।
पिरो त हामी पिरै खाने मान्छे हो होइन।
तर यो त्यति भए पिरो भयो, बाउ भयो। लास्टै पिरो भयो। कति खाएको त हामीले आज। अगाडि कतै खाँदा एकचोटि नभाजिकन नभाजिकन यसरी यहाँ हेर्नु है गाइज, हल्का काट्ने, रस हाल्ने अनि
कस्तो ठुल्ठुलो है मोमो। सुप्रियाले भने जस्तो स्टाइलमा खान आँटेको है। टप्प काट्ने, चट्ट काट्ने।
टप्प हाल्ने।
आज चाहिँ गाइज हामी अगाडि पनि होला। मोमो चाहिँ दामी हो, तर पिरो बढी हाल्ने साथीले। ल अब मोमो खाइसक्छौँ अनि हामी जुजु धौमा जान्छौँ। अनि त्यस पछाडि कहाँ जान्छौँ?
सबै मैले बोकेर
पाटनमा जान्छौँ हामी, पाटनमा। ओके बाई।
सबै हराइन्छ गाइज हामी।
यहाँ न, हामी हरायौँ काठमाडौँमा। अब एउटाबाट गल्लीबाट छिर्छौँ, अर्को गल्लीमा, अर्को गल्लीबाट
यसले फेरि यति कन्फिडेन्टली हुन्छ नि त्यो सही ठाउँमा लाँदैछ जस्तो गरी ब्याक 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 जान्छ।
लगिरहेको छु कि।
त्यहाँ त्यो बाटो
तर हामीले नि मेन हाइवे, यो चारकुना हाइवे हुन्छ नि, फोर लाइन हाइवे नै आइपुगेको छैनौँ क्या। गल्लीको गल्ली, गल्लीको गल्ली, गल्ली छिर्दा छिर्दै बेहोस भइसक्यौँ त। अब के गर्नु, अब चाहिँ आइपुग्छौँ होला।
अब चाहिँ आइपुग्छौँ हामी, don't worry.
अब रत्न पार्क आइपुगेर अनि हामी चढ्छौँ शङ्खमूलको बाटो, शङ्खमूलको टेम्पू चढ्छौँ हामी। अनि टेम्पू चढिसके पछाडि पाटन आउँछ।
अनि जान्छौँ।
अब पाटन जाने कुन चढ्नु पर्ने हो है थाहा छैन, त्यही पनि अब एकचोटि त्यही पुगेर थाहा हुन्छ। अब सोध्छौँ हामी त्यहाँ अनि चढ्छौँ। अनि हामी आज क्रप टप किन्न जान आँटेको के अरे सुप्रिया भन त, क्यामी टप।
क्यामी टप, क्यामी टप। ए पाटनदेखि त्यहाँको पनि जाने लभी मल।
सुप्रियाले आज मलाई अँ ल
म अस्ति गएको थिएँ नि त राहुलसँग।
आज हामी सब ठाउँ जान्छौँ। अब आजै हो हाम्रो एउटा लास्ट दिन, भोलि जाने होइन?
लास्ट भोलि जाने, भोलि होइन पर्सि जाने होला।
अँ साथीहरू अब जान्छ अरे आज रातभरिमा
यसो नै हिजोसम्म भन्दा हामी सबै थाहा पाउँछौँ होला नि।
सब थाहा पाउँछौँ। त यहीँ बस्नु एक दुई दिन।
अँ मेरो अफिस त
कति धेरै गाडी आयो नि यहाँ, हेर्नु न कति धेरै गाडी आयो। आइज न हौ, यो चेपबाट जाँदा पनि हुन्छ, साइकल रहेछ त छिर्दिनस् होला। ए पक्नुहोस् पक्नुहोस् भन्नु। त्यो साथीहरू अब हामी आइपुग्न आँट्यौँ रत्न पार्क। बाटो चाहिँ हामी सही नै गए जस्तो लाग्दैछ, तर हो कि होइन थाहा छैन होइन। अब यिनीहरू कतिसम्म पागल रहेछन् भनेर चाहिँ केही पनि नभन्नु होला। होइन सुप्रिया, हामी जसरी भए पनि पुगेरै छाड्छौँ।
हामी जसरी पनि पुगेर छाड्छौँ।
ल साथीहरू, ध्यान बल्ल बल्ल हामी अलिकति टुङ्गोको ठाउँमा आइपुग्यौँ। गाइज यस्तो राम्रो हेर्नु न, यहाँ रेनबो लागिरहेछ। हामी चाहिँ अहिले यहाँ ठ्याक्क सुन्धारामा छौँ है, गाडी पर्खिरहेको छौँ। तिनकुने जाने गाडी कुन हो थाहा छैन। यता चाहिँ इन ड्राइभ गर्दै हुनुहुन्छ, म चाहिँ गाडीमै जाउँ भन्ने सोचेको, अब के हुन्छ हेरौँ। सो गाइज फाइनली म चाहिँ घर आइपुगेको छु। सुप्रिया पनि अघि पुगिसक्यो होला, ऊ त झन् इन ड्राइभ गरेर गयो कि। अब आजको दिन यस्तै भयो, रमाइलो भयो जे होस् होइन। अब हामी दुईजना चाहिँ काठमाडौँमा फर्स्ट टाइम नै सँगै घुमेको होला। अनि त्यस पछाडि त्यस्तै हो, रमाइलो भयो। ओभरअल एक्सपिरियन्स भन्नुपर्दा अलिकति पानी परेर ह्याङ भयो, नभए रमाइलो भयो। त्यही हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्छु। Okay, bye.